रामका लीलाहरूद्वारा कसरी व्यक्ति मर्यादित बन्न सक्छ भन्ने कुरा, कसरी मर्यादित बनेर जिउन सकिन्छ भन्ने कुरा दर्शाएको छ रामकथाले अथवा रामचरित्र मानसले अथवा रामका पावन लीलाहरूले अत्यन्तै महत्त्वपूर्ण सन्देश हामीलाई प्रवाह गर्दछ। रामायणमा जम्मा सातवटा काण्डहरू छन्, सातवटा काण्डहरू छन् जो परमात्मा प्राप्त गराउनेवाला सातवटा सिँढीहरूको रूपमा लिने गर्छन् साधकहरूले, उपासकहरूले, अनुयायी भक्तहरूले। र पहिलो काण्ड भनेको बालकाण्ड हो। परमात्मा प्राप्त गर्नको लागि सबभन्दा पहिले बालक जस्तै निर्दोष हुनपर्छ, पवित्र हृदयको बन्न पर्दछ। बालक जस्तो जसको हृदय पवित्र हुन्छ, निश्चल हुन्छ, निर्विकार हुन्छ, त्यस्ता हृदयमा मात्रै परमात्मा उत्रनुहुन्छ। त्यसैले पहिलो काण्ड हो बालकाण्ड। रामायणमा सातवटा काण्डहरू छन्, जसमध्ये पहिलो काण्ड हो बालकाण्ड। आमाहरूको परिचय कार्यक्रम चल्दैछ, केही छैन। अनि दोस्रो काण्ड हो अयोध्या काण्ड, जहाँ प्रेम, प्रजा र राम राज्यको विशेष वर्णन गरिएको छ। अयोध्या भनेको नि एउटा बडा विचित्रको अर्थ पनि बन्छ त्यहाँ। अयोध्या जहाँ युद्ध छैन त्यसको नाम अयोध्या, जहाँ युद्ध छैन त्यो अयोध्या, जहाँ युद्ध हुँदैन। योद्धा भनेको लड्नेवाला, युद्ध शब्दैसँग बन्या हो, युद्ध योद्धा त्यही शब्द हो। अयोध्या जहाँ युद्ध हुँदैन भनेको युद्ध नहुने ठाउँ अयोध्या, जहाँ कुनै प्रकारको द्वन्द्व छैन, कि दुई छैन, एक मात्रै छ। भूतस्य जात पति एक आसित, परमात्मा एक मात्रै छ अयोध्या, त्यो अयोध्या हो। कुनै पनि जीवमा द्वेष छैन, मानव शिवको मन्दिर जस्तो छ अयोध्या। हेर्नु त, भगवान भोलेनाथको वाहन के हो भन्नु त? नन्दी होइन? अनि देवीको वाहन के हो? सिंह। सिंहले नन्दीलाई साँडेलाई यसै त खानुपर्ने होइन, एउटै घरमा बस्छन्। अनि भगवान भोलेनाथको गलामा के छ भन्नु त? सर्प छ। अनि गणेशको वाहन मुसा। सर्प र मुसा, सर्पले पनि त मुसा खान्छ नि होइन? तसर्थ ती सबै मिलेर बसेका छन् कि एकै घरमा बडा प्रेमसँग। त्यस्तै जहाँ विपरीतहरू पनि, शत्रुहरू पनि त्यो वैरतालाई भुलेर बस्छन्, युद्धलाई भुलेर बस्छन्, त्यसैको नाम हो अयोध्या, जहाँ युद्ध हुँदैन, द्वन्द्व हुँदैन, दुई छैन, एक छ। दोस्रो काण्ड हो। जब तपाईँ द्वन्द्वबाट मुक्त बन्नुहुन्छ, प्रेमले भरिनुहुन्छ, त्यसैले त्यहाँ प्रेमको चर्चा छ, परमात्माको चर्चा छ। नारद भक्ति सूत्रमा आउँछ नि, भक्तिको लक्षण के हो भन्दा तेस्रो सूत्र हो। नारद भक्ति सूत्र भन्ने ग्रन्थको तेस्रो सूत्र साह्रै मन परेको त्यो ग्रन्थकै अति मलाई छोको सूत्रमध्ये एउटा सूत्र हो, जो बार बार भनिरहन्छु म। भक्ति कस्तो हुन्छ नारद भनेपछि नारद भन्नुहुन्छ सा परम प्रेम रूपा। भक्ति कस्तो हुन्छ? परम प्रेम रूप हुन्छ। प्रेम त भक्तिको लक्षण हो। हामीले यी सम्बन्धहरूमा गरिने त प्रेम होइनन्, ती केवल त्यो बृहदारण्यको उपनिषदमा भने जस्तो नि, याज्ञवल्क्यले गार्गीलाई सम्बोधन गर्दै भने जस्तो मात्रै हो। नबारे पत्यु कामाय पति प्रियो भ्याव भवन्त्यात्मनस्तु, तिमी मसँगै बन्जाने कुरा गर्छौ देवी, तर पतिको कारण पति हो यसकारण प्रेम छैन, पतिको प्रयोजन छ त्यसकारण प्रेम छ। नबारे पुत्र कामाय पुत्रो प्रियो भवन्त्यात्मनस्तु, कामाय पुत्र प्रियो भवति भन्दै सूत्र आउँछ। पुत्र हो यसकारण प्रेम छैन, पुत्रको प्रयोजन छ, उद्देश्य छ, पुत्रसँग केही न केही स्वार्थ छ, त्यसकारण प्रेम छ। जब त्यो कारण रहित प्रेम हुन्छ भने त्यो चाहिँ भक्ति हुन्छ। जब चाहिँ माग पनि हुन्न, त्यहाँ कुनै प्रकारको हुन्छ नि खालको कि मलाई यही चाहियो होइन, यो नभई हुन्न, यस्तो खालको भावना हुन्छ, त्यस्तो केही हुँदैन। प्रेम त भए पनि ठिकै छ, सँगै भए पनि ठिकै छ, टाढा भए पनि गाढै हुन्छ होइन। जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। भेटेपछि छुट्नुपर्ने संसारको रीत रहेछ। ल त्यसैले त जिन्दगी हो बिछोडको गीत रहेछ।
सँगै हुनु, टाढा हुनुले ती सबै कुरालाई कुनै फरक पर्दैन। अयोध्या परम प्रेमको स्थिति, युद्ध नभएको स्थिति, परम प्रेममा युद्ध हुँदैन। अयोध्या भनेको त्यही हो। अनि अरण्य काण्ड छ, तेस्रो काण्ड हो अरण्य काण्ड। अरण्य भनेर वनलाई भनिन्छ। वन वास बिना जीवनमा सुवास आउँदैन। वनवास हुन्छ अनि मात्रै जीवनमा सुवास हुँदछ। तपस्या, साधना, उपासनासँग सम्बन्धित छ अरण्यकाण्ड। हामीले कति साधना गर्छौँ, कति उपासना गर्छौँ, कति भक्ति गर्छौँ, कति प्रेम गर्छौँ भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ। यसमा तपाईँ आज जहाँ हुनुहुन्छ, तपाईँले कति तयारी गर्नुभएको थियो आफूलाई, कति स्ट्रगल गर्नुभएको थियो, कतिन्जेल तपाईँ वनमा बास गर्नुभएको थियो, कतिन्जेल तपाईँ साधना गर्नुभएको थियो, एकान्तमा बस्नुभएको थियो। एकान्तमा बस्नु भनेको आफूलाई सजाउनु हो, आफूलाई सम्हार्नु हो, अथवा भनौँ स्ट्रगल गर्नु आजको भाषामा, होइन? कति तपाईँले आफूलाई तयार बनाउनु भयो भन्ने कुराको बडा मूल्य हुन्छ। अरण्यवास भनेको त्यही हो। सबै कुरा छोडेर केवल एउटै कुरालाई मात्रै उद्देश्यमा राखेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ अवश्य विजयी बन्नुहुन्छ, अवश्य तपाईँमाथि गुरुको कृपा हुन्छ। जसरी महाभारतमा आउँछ नि, होइन, गुरुले द्रोणाचार्यले सबै शिष्यहरूलाई एक एकलाई मुनि पानीमा हेरेर माथि माछालाई निशाना लगाउनको लागि भन्नुभयो। सोध्नुभयो पहिले, तिमीले के देख्दैछौ बाण ताकेपछि? कसैले भने मैले माछा देख्दैछु, है, कसैले के अनेक स्वरूपमा भने। अर्जुनले त्यही उत्तर दिए, केवल मैले आँखा मात्रै देखिरहेको छु, आँखाको अतिरिक्त केही देखेको छैन हो। मतलब लक्ष्यमा कति हामी दृढ छौँ, कति निश्चिन्त छौँ, कति पक्का छौँ भन्ने कुराको अर्थ राख्दछ अरण्य काण्डले। त्यसपछि आउँछ अनि किष्किन्धा काण्ड। जब वनवास हुन्छ, जीवनमा सुवास आउँछ, अर्थात् वासनाको क्षय हुन्छ। वासनाको क्षय भएपछि अथवा वासनारहित जीवसँग शिवले मित्रता गर्दछ, जीव र शिवको मिलन हुन्छ त्यहाँ। त्यसैले सुग्रीव र भगवान श्रीरामको मिलनको कथा छ किष्किन्धा काण्डमा, जो चौथो काण्ड हो रामायणको काण्ड, 7 काण्डमध्ये। अनि जब वासना नष्ट हुन्छ, जीव र शिवको मिलन हुन्छ, अनि जीवनमा सुन्दरता आउँछ। नर र नारायण मिलेपछि जीवनमा सुन्दरताको प्रारम्भ हुन्छ। हरेक वस्तुले आफ्नो पूर्णता खोजिरहेको हुन्छ। एउटा बल्दै गरेको दियो निभाइदिनु त कहाँ जान्छ त्यो प्रकाश? बाती त्यहीँ छ, घिउ त्यहीँ छ, दियो त्यहीँ छ, त्यो प्रकाश कहाँ जान्छ भन्नु त? तपाईँले बल्दै गरेको दियो फुकेर निभाइदिँदा प्रकाशकै पिण्डमा जान्छ, आगोकै पिण्डमा जान्छ, होइन र? जसरी यहाँ हावा छ, मान्नु यो एउटा घडा भयो, यहाँ हावा भरिएको छ, यसलाई बन्द छ, यसलाई तोडिदिनु भयो, खोलिदिनु भयो, यहाँको हावा कहाँ जान्छ? अब बाहिर चल्दै गरेको वायुमण्डलमा मिल्छ। ठिक त्यसै गरी बल्दै गरेको दियोको ज्योति पनि अग्निको पिण्डमा गएर, सूर्यमा गएर त्यो पनि विलय हुँदछ, सूर्यमा गएर मिल्दछ। आगोको पिण्ड होइन त सूर्य भने। ठिक त्यसै गरी जीव र शिवको जब मिलन हुन्छ, जीव र शिव जब मिल्दछन् तब जीवनमा सुन्दरता आउँछ। त्यसैले अघिल्लो काण्ड हो सुन्दर काण्ड। जीवनमा सुन्दरता आउँदछ जब तपाईँले बालक जस्तै बन्नुहुन्छ, युद्धले रहित, द्वन्द्व रहित बन्नुहुन्छ। न कसैलाई जित्नु छ, न कसैलाई हराउनु छ। प्रतिस्पर्धा हो र जिन्दगी भन्नु त? कसैलाई हराउनु पनि छैन, कसैलाई जित्नु पनि छैन। न त कसैलाई हराएर हाँस्नु छ, न त कसैलाई जितेर उत्सव मनाउनु छ, न कसैलाई पराजित गर्नु छ, न स्वयं विजयी बन्नु छ, न जित्नु छ कसैलाई, न हराएर हाँस्नु छ। यही हो मन्त्र, मस्तीले जिन्दगी यदि बाँच्नु छ, मस्तीले जिन्दगी बाँच्नु छ भने यो मन्त्र हो। तपाईँ जब प्रतिस्पर्धामा जानुहुन्छ नि अनि मुस्किल हुने हो। हेर त, त्यसले यत्रो घर बनाएछ, अब मेरो चाहिँ भएन भन्न थाल्नुभयो, अब तनाव सुरु हुन्छ, हैन? तनाव सुरु हुन्छ। आफू तयारी गर्ने हो नि, तपाईँ तयारी गर्नु, जे मिल्छ मिली त सक्यो, जो छैन त्यसको लागि चिन्ता गरेर हुन्छ भन्नु त? बालक किन त्यति प्रसन्न देखिन्छन् भन्नु त? जे छ आजमा बाँच्छन् नि त। तपाईँले भोलि किनिदिन्छु नि बाबु यो खेलौना भन्नु बजार गएकोलाई मान्दैन, हिजै किनिदिएको थियो भन्नु मान्दैन। जे चाहियो आज चाहियो, अहिले चाहियो। त्यही भएर उनीहरू मस्तीमा छन्। कृष्णले गीतामा वर्तमानमा बाँच्नु भनेको त्यही हो। जे उपलब्ध छ त्यसलाई सदुपयोग गरेन। आज समय छ तिमीसँग, यो समयको भरपुर उपयोग गर, सदुपयोग गर। त्यसो गर्यौ भने भोलि तिम्रो पनि त्योभन्दा अग्लो बन्ला।
लक्ष्य चाहिँ त्यो राखेको छ अनि चिन्ता त्यतै मात्रै भएपछि भयो के भन्नु त, ध्वस्त हुन्छ। तसर्थ ध्यान काममा केन्द्रित गर न कि फलमा। ध्यान काममा केन्द्रित गर भन्ने हो। मा फलेसु कदाचनको भाव, जो चाहिँ कर्म गर फलको आशा नगर भन्नुहुन्छ नि, त्यसको भाव यही हो, तिमी काममा ध्यान देऊ न कि फलमा। काममा ध्यान दिनुभयो भने काम ठिक ढङ्गले हुन्छ, फल जो पाउने हो त्यो त मिलिहाल्छ नि, कसले रोक्न सक्छ र। त्यसैले नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ। जिन्दगी मस्तीमा बिताउनु छ भने चाहिँ यो मन्त्र हो, प्रतिस्पर्धा त्याग्न पर्छ। हो, प्रतिस्पर्धा रहित स्थिति जब बन्छ भने त्यो अयोध्या हुन्छ, युद्ध हुँदैन नि त प्रतिस्पर्धा सकिसक्दा। अनि त्यसपछि तपाईँ आफू तयारी गर्न लाग्नुहुन्छ, हो त्यो हो अरण्यकाण्ड। अनि बिस्तारै बिस्तारै तपाईँले तयारी गर्दै गएपछि तपाईँमा योग्यता आउँदै जान्छ। त्यो योग्यता देखिने ठाउँ हो किष्किन्धा काण्ड, जहाँ तपाईँका मित्रहरू कस्ता बन्छन्, तपाईँको वरिपरिको चिज के कस्तो बन्छ भन्ने कुरा हो, तपाईँका भावना विचारहरू के कस्तो बन्छन्, तपाईँको व्यक्तित्व कस्तो देखिन्छ भन्ने कुरा हो किष्किन्धा काण्ड, त्यसले निर्धारण गर्दछ। अनि त्यस पछाडि मात्रै जीवन सुन्दर बन्ने हो कि कुरूप बन्ने हो भन्न सकिन्छ। तर यी सिँढीहरूलाई पार गर्दै गर्दै यी खुड्किलाहरूलाई टेकेर अगाडि बढ्ने हो भने जीवन अवश्य पनि सुन्दर बन्छ। त्यसैले अगाडि सुन्दर काण्ड आउँदछ। प्रभु मिलनमा जीवन अत्यन्तै सुन्दर हुन्छ। यो भागवतमा पनि एउटा पङ्क्ति आउँछ, जयति तेधिकम जन्मना व्रज। तपाईँको उपस्थितिमा हाम्रो जय जयकार छ प्रभु, सबैले जय जय भन्दछन्। जब तपाईँ छोडेर जानुहुन्छ अनि हाम्रो बडा बिजोग हुन्छ, सबैले निन्दा गर्छन्, सबैले त्याग्दछन् भन्दै त्यो भावमा उल्लेख गरेका छन्। र त्यसपछि आउँछ अनि लङ्का काण्ड। अनि तपाईँभित्रका सम्पूर्ण कुरूपताहरू आफै आफै छुट्दै जान्छन्। एउटा हुन्छ मद्वारा बलात् छोड्ने कुरा, जबरजस्ती मैले छोडेको कुरा, एउटा मद्वारा आफै छुटेको कुरा, आफै छुट्दै जान्छन्। जस्तो सन्यास भनेको आफै छुटेको चिज हो, बलात् मैले छोडेको भन्दा पनि। अवधारणा चाहिँ त्यो हो, भलै अहिले अभ्यास चाहिँ आफै छुटेर जाओस् भन्नेको हो, भलै अहिले बलात् हामी छोड्छौँ, त्यो कुरा अलग हो। त्यसो गर्दै गर्दै बिस्तारै भनेको नि हामीभित्रको जो पनि छ, लोभ छ, क्रोध छ, मोह छ, ती सबै सबैबाट मुक्त बनेको स्थिति सन्यास हो नि। सबै कुरा छुटेकै मबाट। अब सन्यास भइसक्दा त तपाईँको जनै पनि चुडाइन्छ, फुकालिन्छ, टुप्पीसम्म काटेको हुन्छ होइन। भनेको सब चिज छुटे, अब सबै बाधा हुन्, अब ती पनि बाधक बन्छन्। एउटा ठाउँसम्म तिनीहरूले काम गर्दै थिए, अब त्यो ठाउँमा पुगेपछि अब तिनीहरू नै के बने, बाधक बने, तिनैले अल्झाउने भयो, त्यो पनि छुट्न पर्छ एक दिन। ती सबै कुरा छुट्छन् अनि जीव शुद्ध बुद्ध बन्दछ। अर्थात् लङ्का काण्ड भनेको त्यही हो, प्रकाशको उदयमा अन्धकार नष्ट हुन्छ। त्यहाँ रावण मर्दछन्, कुम्भकर्ण मर्दछन्, अनेक दानवहरूको समाप्ति हुन्छ। अब हाम्रो संस्कृति यस्तो संस्कृति, फेरि रावणका चिजहरू दुष्ट दानव भए पनि उसका चिजहरू हामी के गर्छौँ, आज पनि गाउँछौँ होइन। शिव ताण्डव स्तोत्र रावणकै होइन र? ज्योतिष आज पनि हजुरहरू यो नामाकरण गर्नुहुन्छ नि, जन्ममा बालक हिजो 16 संस्कारको कुरा आएको थियो। नामाकरण संस्कारमा जो नाम राख्नुहुन्छ, नाम राख्दाखेरि जो गणित गरेर नाम राखिन्छ त्यो रावणकै शोध हो। ज्योतिषको खोज रावणले गरेको। तर सिक्न तसर्थ धेरै कुरा हामी राक्षसहरूबाट पनि सक्छौँ। यो त पुराणको कथा छ, यहाँ त सिक्ने कुरा कति छन् कति छन्। एउटा पङ्क्ति सुनाउँछु ल, बडा मिठो छ, दुई लाइन तपाईँलाई। कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ। कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ महोदय? तपाईँलाई के लाग्छ महोदय? मान्छेहरूसँग छैनन् सिक्ने कुराहरू, राक्षसहरूसँग छैनन् सिक्ने कुराहरू, मान्छेहरूसँग छैनन् झिक्ने कुराहरू। तपाईँलाई के लाग्छ महोदय? राक्षसहरूसँग छैनन् सिक्ने कुराहरू, मान्छेहरूसँग छैनन् झिक्ने कुराहरू। रावण ल हेर्नुहोस् कति शानदार, कति इमान्दार, कति वफादार थियो रावण। ल हेर्नुहोस् कति शानदार, कति इमान्दार, कति वफादार थियो। मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो।
हामी दानवहरूबाट पनि सिक्छौँ। हाम्रो संस्कृति सिक्नको लागि स्वयं रामले अन्त्यमा लक्ष्मणलाई पठाउनुहुन्छ, जाऊ बाबु गएर रावणसँग केही सिकेर आऊ। तब रावणले भन्छ, तिम्रो भाइ छ एउटा जो तिम्रो साथमा छ, अन्तिम अवस्थामा पनि मसँग केही जाऊ सिकेर आऊ, लिएर आऊ भन्दै, मेरो एउटा भाइ छ जो मलाई छोडेर मेरो दुश्मन बनेर गएको छ। भाइ भाइमा मिलन भयो भने दुनियाँको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैन। यो परिवारको एउटा राम्रो पक्ष मलाई त्यही लागेको हेर्नु होइन, यो परिवारको सङ्कल्प हो नि त, सबै भाइहरू मिलेर यो गरेको सङ्कल्प। यो चिजलाई कायम राख्नु होला, बचाइराख्नु होला। यो कहिलेकाहीँ लड्खडाउँछ, एउटा भाइ लड्खडा भने अर्को भाइले सम्हाल्नु होला। यो चिज बडा मूल्यवान हुन्छ। यो रघुवंशको परम्परा हो, यो रामको शिक्षा हो, जुन 18 पुराण यसपालि सम्पन्न हुँदैछ। 18 पुराण सम्पन्न भए तापनि तपाईँको यो प्रेम पनि त्यसै गरी सुदृढ बनिरहोस्, नटुटोस्, नबिग्रियोस्, यो पनि कामना गर्दछु। र लङ्का काण्ड भनेको त्यही हो, जहाँ चाहिँ जीवको शिवसँग मिलन भएपछि अनि जीवनबाट हटेका कुरूपताहरू, रावण मरेको कुरा, कुम्भकर्ण नष्ट भएको कुरा, अनि त्यस पछाडि बल्ल जीवनमा उत्तर मिल्दछ। त्यही हो उत्तरकाण्ड भनेको, त्यो जीवनको उत्तर पुस्तिका हो। जीवनको अज्ञान र अन्धकार नष्ट भएपछि मात्र जीवनलाई जीवनको उत्तर मिल्छ, जीवनले जीवन भेटाउँछ, मैले म भेटाउँछु, तपाईँले तपाईँलाई भेटाउनुहुन्छ। यस भगवान श्री रामचन्द्रको प्राकट्य महोत्सवको आज पावन दिनका दिन भगवान श्री रामको स्मरण र रामचरित्रको स्मरण गर्दै अब हामी पुनः वराह पुराणकै माध्यमद्वारा अगाडिको संवादलाई अगाडि बढाउनेछौँ। सबैलाई यस पावन पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि छ। आउनुहोस्, एउटा सुन्दर कीर्तन गरौँ, भजन गरौँ। सुन्दर कीर्तन गरेर अनि
राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता राम
सीता राम सीता राम सीता राम सीता
सबैजना प्रेमले है त।
सीता राम सीता राम सीता राम सीता राम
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 राजा राम राजा राम राजा राम राजा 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 राम
राम सीता राम जय जय राम सीता राम
सीता राम सीता राम जय जय राम सीता राम
सीता राम सीता राम जय जय राम सीता राम
सीता राम सीता राम जय जय राम सीता राम
सीता राम सीता राम सीता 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 राम
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम सीताराम सीताराम
सीताराम।
राजा राम राजा राम राजा राम राजा राम।
राजा राम राजा राम
राजा राम राजा राम।
सीताराम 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 सीताराम।
सीताराम सीताराम जय जय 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 सीताराम।
राजा राम राजा राम जय जय राजा राम।
राजा राम राजा राम जय जय राजा राम।
सीताराम सीताराम जय जय सीताराम।
सीताराम सीताराम जय जय सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम।
जय हो। सीताराम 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 सीताराम।
राजा राम राजा राम राजा राम
राजा राम राजा राम राजा राम राजा राम।
राजा राम राजा राम राजा राम।
राम राजा राम राजा राम राजा राम।
सीताराम सीताराम।
मंगल भवन मंगलहारी, द्रवहु दशरथ अजिर बिहारी। द्रवहु दशरथ अजिर बिहारी।
श्री रामचंद्र भगवान की
जय।